सब कुरामा छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम। ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात। सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ।
यो जनताको तल हो, यो जनताको एरिया हो, जनताको अदालत हो। हाम्रो खुन पसिनाबाट बनेको अदालत हो। हामी बस्न पाउने अधिकार छ यहाँ। तपाईँहरू वर्दी खोलेर यहाँ बस्न पाउने कि नपाउने? हामी सबै चिया खान बस्छौँ यहाँ, यो यहाँ चिया खान पाउने कि नपाउने? जो सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाइएको छ।
देशव्यापी रूपमा युवाहरू आउनेछ। म भन्छु, तपाईँको पहिलो जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो। यो जनआन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दीप लामिछानेको निम्ति यहाँको नेवार उठ्ने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखड्छौँ।
अहिले दलाल संसदीय व्यवस्थामा भित्र संसदमा चाहिँ झगडा भइरहेको छ। भ्रष्टाचारहरूलाई तपाईँहरूले चाहिँ दमन गर्न नसक्ने त्यो संसद भवनभित्र आन्दोलन गरिरहेका छन् सांसदहरूले। देश बनाउँछ भन्ने सांसदहरूले संसदभित्र आन्दोलन गरिरहेका छन्, उनीहरूलाई धरपकड गर्नुहोस्। हामी नागरिक स्वतन्त्र अधिकारमा बस्न पाउने कि नपाउने?
फेरि पनि म भन्छु, म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने, अब हामी जनआन्दोलन तेस्रो गऱ्यो भने यहाँका राजगद्दी बसेका नेताहरू, यहाँका राजनीतिक पार्टीबाट आएका नेताहरूलाई कसलाई पनि छाड्ने छैनौँ। यिनीहरूलाई देशबाट लखट्नेछौँ।
दाइ, तपाईँको परिचय?
म रमेश नगरकोटी, मेरो घर चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 टिकाभैरव।
तपाईँले भने जस्तै यहाँले तपाईँ यहाँको स्थानीय नेवार।
म स्थानीय नेवार हो।
अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो?
भित्र हामीले होइन, हामी यहाँ बसिरहेको थियौँ हामी साथीहरूलाई। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो अरे।
यो क्षेत्रलाई निषेधित
यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो। हामीलाई एकदम चाहिँ यहाँ भित्र मनमा म खोजेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लहर्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन। यहाँको गृहमन्त्री कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ, होइन राम्रो होइन, ऊ
गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले, वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ उहाँ।
राम्रो होइन। राम्रो भएको भए त यस्तो हुन्थ्यो, यस्तो दुर्गति हुन्थ्यो। आज आफै सहकारी ठगीमा परेका छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
के होला, आज पनि हामी भित्र गएर आयौँ, केही इन्फर्मेसन पनि लिएर आएको छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ, त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ, अर्थात् करिब 5 देखि 6 बज्न सक्छ।
अब यहाँ
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? 5-6 बजीसम्म पर्खिनुहुन्छ?
हामी धेरै आशावादी छौँ, किनकि सन्दीप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दीप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रको गहना सन्दीप लामिछाने भएको कारणले उहाँलाई खेलायो भने, उहाँलाई विश्वकप खेल्न दियो भने चाहिँ हामीले चाहिँ नेपालले चाहिँ विश्वकपमा केही आशा छ, हामीले विश्वकप जित्न सक्ने सम्भावना छ है। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठायो भने हामीले विश्वकप जित्ने चाहिँ एकदम स्पष्ट छ।
यता हामी केही समर्थकहरू पनि अझ थप कुराकानी गर्छौँ।
सँग हाम्रो लडाइँ होइन। यो दलाल भ्रष्टाचार सरकार दलालसँग जो अहिले संसदभित्र पनि झगडा गरिरहेका छन्, त्यहाँ आन्दोलन गरिरहेका छन्, जो देश बनाउँछु, कानुन बनाउँछु, नीति बनाउँछु भन्ने सांसदहरूले नै संसदमा आन्दोलन उठाएका छन्। जानुहोस् त तपाईँहरू समात्न तिनीहरूलाई, तपाईँहरूको आँट छ, क्षमता थोरै छ। सुनकाण्ड खोइ कहाँ गयो, समात्नु भयो? निर्मला पन्थेको हत्यारा चाहिँ बलात्कारी चाहिँ कहाँ गए? होइन, शालिग्रामको चाहिँ हत्यारा कहाँ गए?
उहाँलाई गृहमन्त्री
रवि पौडेल गृहमन्त्रीको ड्राइभरको खोजी कहाँ भयो? कसरी मरे, कसरी बिते? उहाँले कहिले खोज्नुभयो? यो प्रश्न हामी गर्न चाहन्छौँ। यो देश चलाउने भन्ने
उहाँहरूले त निर्देशन आएपछि बल्ल खोज्ने हो नि त, गृहमन्त्रीले भनेपछि खोज्ने हो।
यो निर्देशन गलत निर्देशन छ जनताको लागि, आम नेपाली युवाको लागि गलत निर्णय छ, गलत आदेश छ।
यो हामीलाई, हाम्रो आम नेपाली जनतालाई यो अधिकार प्राप्त क्षेत्रमा हामी सार्वजनिक यो सम्पत्ति सबै जनताको हो, हामी बस्न पाउने अधिकार यहाँ छ। हामी फैसलाको
ल सर, ल सर, ल गति सर, जानु
कहाँ जानुपर्ने
उता उता अगाडि गएर
यहाँबाट रिपोर्टिङ गर्न नपाउने किन यहाँबाट पत्रकारलाई बस्न यो त रोड हो नि त,
अगाडि गएर पत्रकार सबै हो उतै रोडमा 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 सर, रोडमा गाह्रो नमान्ने सर, पानी
हुन्छ हुन्छ हुन्छ, नढकल्नु नि त, हामी जान्छौँ कि भनेपछि जान्छौँ कि हामी जान्छौँ, तपाईँहरूले भनेपछि हामी जान्छौँ कि हामी त यहाँ रिपोर्टिङ गर्न आएको खिचिराखेका छौँ नि त हामी त यहाँ
रिपोर्टिङ उताबाट उताबाट खिच्नुहोस् क्या, यहाँ हाम्रो पनि त यो अनुमति लिएर खिच्न पर्यो नि त, त्यसै किन खिच्नु भयो?
हामीले त अनुमति लिएका छौँ नि सर, हामी नेपाल सरकारमा दर्ता गरेर खिच्नका लागि नै दिएको हो क्या सर।
सर है
खास गर्ने हो भने त होचै कुरा गर्नुहुन्छ, हजुरले पनि ढकल्न पाउनुहुन्न, हजुरहरूको त्यो
हामी यहाँ बस्न पाउने अधिकार
होइन, राम्रो उनले भन्दाखेरि तपाईँहरू मान्नुभयो भने हामीलाई नि खुसी, तपाईँहरूले मान्नुहुन्न त अनि ढकल्नु परेन।
पाउने कि नपाउने? यहाँ यो
यहाँनिर एकदमै भइराखेको छ, पत्रकारहरूमाथि पनि धक्कामक्की गरिराखेको अवस्था छ र बाहिर रोडमा सुद्धा पत्रकारहरूलाई बस्न नदिइराखेको अवस्था छ यहाँनिर।
यो सार्वजनिक एरिया हो, यो जनताको थलो हो, यो जनताको एरिया हो, जनताको अदालत हो।
हेर्न सक्नुहुन्छ यहाँनिर र यहाँ रोडमा पनि यहाँनिर विभिन्न
हाम्रो खुन पसिनाबाट बनेको अदालत हो, हामी बस्न पाउने अधिकार छ यहाँ। तपाईँहरू वर्दी खोलेर यहाँ बस्न पाउने कि नपाउने? हामी सबै चिया खान बस्छौँ यहाँ, यो यहाँ चिया खान पाउने कि नपाउने? जो सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाइएको छ, अहिले दलाल संसदीय व्यवस्थामा भित्र संसदमा चाहिँ झगडा भइरहेको छ, तिनलाई
ल सर, सर ल sir, please sir,
भ्रष्टाचारहरूलाई तपाईँहरूले चाहिँ दमन गर्न नसक्ने, त्यो संसद भवनभित्र आन्दोलन गरिरहेका छन् सांसदहरूले, देश बनाउँछ भन्ने सांसदहरूले संसदभित्र आन्दोलन गरिरहेका छन्, उनीहरूलाई धरपकड गर्नुहोस्। हामी नागरिक स्वतन्त्र अधिकारमा बस्न पाउने कि नपाउने? हामी जनता यहाँ बस्न पाउने कि नपाउने? यो मानव अधिकार कहाँ हो? कहाँ छ मानव अधिकार? जो सन्दीप लामिछाने म पोखराबाट आएको,
केही गर्नुभएको थियो दाइ, तपाईँले
पछाडि जान्न, अनुमति छैन तपाईँलाई यहाँ, अनुमति छैन तपाईँहरूलाई, उता पछाडि जानु,
11 बजे सुनवाई हुन्छ भनेर, तर आज घडी हेर्ने हो भने हाम्रो लगभग लगभग टाइम कति पुगिसक्यो, आजसम्म सुनवाई भएको छैन।
केही शङ्कास्पद गतिविधि गर्नुभएको थियो?
होइन,
तपाईँले केही शङ्कास्पद गतिविधि गर्नुभयो?
हामीले केही पनि गरेका छैनौँ। हामी यसरी हातमा आफै हथकडी लगाए जसरी बसिरहेको छौँ। हामीले पुलिस प्रशासनलाई हामीले कुनै पनि यहाँ चाहिँ विरोध पनि गरेका छैनौँ, कुनै पनि गतिविधि हामीले गरेको यहाँ अवस्था छैन।
गतिविधि गर्नुभएको
तपाईँहरूले हामीलाई अहिले धरपकड गर्नुपर्ने, धकाल्नु पर्ने तपाईँहरूको अधिकार छैन हामीमाथि। हामी पनि यो देशको स्वतन्त्र नागरिक हो, तपाईँहरू पनि यो देशको नागरिक हो। अहिले वर्दी लगायो भन्दैमा यो दलाल संसदीय व्यवस्थाको मतियार भएर हामीलाई धरपकड गर्नुभयो भने इट्टाको जवाब हामी चाहिँ पत्थर से दिन चाहिँ हामी यो आम नेपाली जनताहरू तयार छौँ।
त्यसै दाइ, तपाईँले अघि कुरा उठाउनुभयो यो सडक जो चाहिँ कुपन्डोलबाट बाइपास भएर राष्ट्रिय मानव अधिकारसम्म आउँछ, राष्ट्रिय मानव अधिकार आयोगमा आउने सडकमै मानव अधिकारको हनन भइरहेको भास गर्नुभएको छ।
यो एकदम एकदम हामी आम नेपाली युवाहरू देशव्यापी रूपबाट कहाँ कहाँबाट आउन सकिन्छ हामी आएका छौँ। म पोखराबाट आएको छु। एउटा यो देशलाई कुशल खेलाडीको प्रदर्शन गरेर नेपाललाई चिनाउने एउटा सन्दीप लामिछाने एउटा क्रिकेटर खेलाडीले यो देशलाई चिनाउने, मैले त के भन्छु भने जबसम्म सन्दीप लामिछानेको फैसला हुँदैन मलाई कारागार राख्नुहोस्, कारागारमा बसेर म चाहिँ क्रिकेट टिभीमा हेरौँला, तर आम नेपाली युवा जनताहरूले विश्वकप खेलेको र सन्दीप लामिछानेले विश्वकप खेलेको र हाम्रो देशलाई चिनाउने ठाउँमा पुर्याउने हाम्रो त्यो आशावादी छ। बरु सन्दीप लामिछानेको नाममा हामी आम तमाम युवाहरूलाई तपाईँहरूले भित्र थुन्नुहोस्, यति के हामीलाई आज सुनाइ गरिदिनुहोस्, पक्ष विपक्ष के हो यसको सही प्रमाणसहित सही सबुतसहित यो पुरा हुने गरी पूर्ण फैसला गर्न सक्ने यो हैसियत हुन्छ कि हुँदैन? यो आइसिसी क्रिकेटसँग यो सम्झौता गरे जस्तो हामीलाई लाग्छ यो दलाल सरकारले। यहाँ
के गर्नुहुन्छ तपाईँ चाहिँ प्रहरी सरहरूले भने जस्तै उता कुपन्डोलतिरको रोडमा जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
हामी यहाँबाट एक कदम पनि पछाडि हट्ने छैनौँ। सन्दीप लामिछाने यो देशलाई राष्ट्रलाई चिनाउने सन्दीप लामिछाने जस्ता यहाँ सबै प्लेयरहरू छन्। हामी यो छातीमा गोली थाप्न तयार छौँ।
निषेधित क्षेत्र भनिएको छ नि बस्न मिल्छ त?
यो हुँदै होइन। यो कसरी निषेधित क्षेत्र भयो? यो जनताले बस्न पाउने सबै यो मानव अधिकार सार्वजनिक स्थल हो। यो अदालतमा पनि हामी छिर्न पाउँछौँ, तर त्यहाँ तगारो बनेर हामीलाई युवाहरूले छेकिरहेका छन्। तपाईँहरूले भिडियो गर्न सक्नुहुन्छ, हाम्रो पत्रकार मिडिया साथीहरूले हामीलाई यहाँ यत्तिकै पनि हामीलाई धरपकड गरेर धकेल्ने, त्यहाँबाट लखेट्ने, यो हामीले अधिकार प्राप्त पाउने कि नपाउने, यहाँ यो सार्वजनिक स्थल हो, हामी बरु यहीँ मर्न तयार छौँ। हामीले तपाईँहरूलाई यहाँ कुनै पनि गतिविधि गरेका छौँ भने तपाईँहरूले कोहीले क्वेसन गर्नुहोस्, तपाईँहरूले हामीले कहीँ पनि भनेको छैनौँ। हामी हातमा पट्टी बाँधेर बसिरहेको छौँ, सुन्ने कान पनि बहिरो जसरी बसेका छौँ, देख्ने आँखा पनि फुट्ने जसरी बसेका छौँ, बोल्ने मुख पनि लाटो झैँ बसेका छौँ। युवाहरू के गर्यौँ हामीले? यहाँ आएर 20 रुपियाँ 30 रुपियाँ तिरेर चिया मात्रै खाएर बसेका छौँ। हामी आशावादी छौँ कि फैसला यसमै हुने हो।
उहाँहरूलाई त्यस्तै निर्देशन आयो, सिडिओ साहबले उहाँलाई निर्देशन दिनुभएको छ। उहाँहरू त आज्ञाको पालना गर्ने एउटा कर्ता मात्र नै हो, होइन?
यही सिस्टम खराब छ, यो देशको व्यवस्था खराब छ। एउटा तहमा बसेको गृहमन्त्रीको निर्देशनमा यत्रो आम नेपाली पुलिस प्रशासनका जवान युवाहरूलाई एउटा हुबहुमा एउटा के भन्छ यसलाई कटौलीमा एउटा चाहिँ नि खेलाउन जस्तो सम्झेर, भाँडाकुँडी जस्तो सम्झेर यत्रो प्रशासन युवा जवानहरूलाई एक गोलीको अरमा लहट्नुहोस्, धपाउनुहोस् त्यहाँबाट। कसले भन्ने गृहमन्त्रीलाई हामीले चुनाव चेतावनी दिन चाहन्छौँ।
गृहमन्त्रीले त्यत्रो उचाएका, यति जनविश्वास लिएका मान्छे, त्यत्रो पात्र चाहिँ नि गृहमन्त्री त सबैको विश्वासिलो पात्र हुनुहुन्छ अरे भनेर सुन्नुभएको थियो, होइन?
कसरी यो विश्वासिलो पात्र साम्राज्यवादी अमेरिका।
सब कुरामा छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात, सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ। छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात, सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ। ए सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ। यो एउटा गीत पनि बनाएको थिएँ मैले सन्दीपको समर्थनमा भनेर।
यो अलि फैसला दिन प्रतिदिन लम्बिरहेको छ, के कारणले होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यही त, यही बारेमा हामीले हिजो सन्दीपको पक्षमा हुनुभएको, विपक्षमा हुनुभएको वकिलहरू पनि भेट भएको थियो। त्यहाँ क्यान्टिनमा जाँदा हामीले के किन होला सर यस्तो, अब हामीले त हामीसम्म त कानुन सम्बन्धी थाहा छैन सर, अब किन होला यसरी लम्बिरहेको भनेर मैले प्रश्न गर्दा उहाँले भन्नुभएको थियो यो कानुनको छुट्टै पाटो छ, अब अरूले त यस्तो यस्तो हो भनेर बाहिर हल्ला जस्तो गरे पनि कानुनको छुट्टै पाटो छ भनेर एकदमै खुलाउनु भएको थिएन। यो चाहिँ त्यो पैसा खाएर यस्तो यस्तो भएर कडा होइन कि यो कानुनको पाटोलाई चाहिँ हामीले अँगालेको हो भनेर त्यसरी जवाफ दिनुभएको थियो। अब त्यो बारेमा त हामीलाई पनि खासै थाहा भएन।
त्यो आज आउला जस्तो छ फैसला?
अब आज त आउनै पर्ने हो अब सर, अब किन हिजै आउला त, हामी त हिजै आउनेमा एकदमै विश्वस्त भएर बाहिर बसिरहेको थियौँ। एकछिनसम्म अब 5-6 बजीसम्म नै आउला आउला भनेरै म तल कहिले तल कहिले माथि माथि नै इजलास बाहिर पनि पुगेको थिएँ म। अनि आउला जस्तो भयो, फेरि अब पछि एक्कासी अब ल हेर्दा हेर्दैमा भन्ने सुन्ने बित्तिकै हो ल अघि भर्खर त आजै आउँछ फैसला भन्ने थियो, किन यस्तो भयो भन्ने भयो। अब त्यो सम्बन्धी अब सबै अब हाम्रो न्याय भएको देश, अब मलाई लाग्छ अब सन्दीपको पक्षमा न्याय फैसला आउनेछ। अब एकदमै सबैले अब जल्दो बल्दो एकदमै युवा देशलाई विश्व सामु चिनाउने, हरेक देशले चाहिँ ओहो सन्दीप, ओहो सन्दीपको देशको अब भोलि अब हामी कुनै पनि देश जानु पर्ला, नेपालमा त केही छैन गरी खाने बाटो, अब कुनै देश गयो भने हामीलाई चाहिँ सगरमाथा सन्दीपको देश यस्तो भनेर चिन्दा पनि ओहो गर्व लागोस् भन्नेले चाहिँ सन्दीपलाई चाहिँ वर्ल्ड कप खेल्न दिनुपर्छ। सन्दीपले चाहिँ अझै पनि वर्ल्ड कपमा गएर चाहिँ एकदमै पहिलाको जसरी नेपालमा खेलेर हरेक के अरे आइपिएल खेलेर जसरी विकेट लिनुभएको थियो त्यसरी नै अबको गेममा पनि अबको वर्ल्ड कपमा पनि सन्दीपले चाहिँ त्यसरी नै विकेट लिनुहुन्छ र विपक्षी खेलाडीलाई ढाल्नुहुन्छ भनेर हामी चाहिँ एकदमै गर्वको साथ चाहिँ बसिरहेको छौँ सर।
यो विश्वस्त हुनुहुन्छ सन्दीपले वर्ल्ड कप खेल्ने?
त्यो आशावादी छौँ, त्यसका लागि त आएको हो। हिजो पनि बिहानदेखि आज पनि अब बिहानैदेखि आएको हो। अब सम्भवतः अब सायद बेलुकैसम्म आज बसिन्छ।
त्यस्तो पनि आज नारा जुलुसहरू लाउने केही छ कि, त्यस्तो केही प्लानहरू छ कि नै त?
होइन, यस्तो हो, हामीले त नारा जुलुस त हिजो पनि लाए, हामी चाहिँ म चाहिँ नारा जुलुस नलाम है, नारा जुलुस किनकि उता बहस भइरह, उता न्यायको अब हामीले उता त्यस्तो गर्न हुन्न है भन्ने पक्षमा हो। हामीले चाहिँ पुलिसहरूलाई पनि, हामीले चाहिँ पुलिस साथीहरूलाई पनि हामीले सहयोग गरिरहेको थियौँ। हाम्रो एक पक्ष त्यस्तो थियो, अनि हाम्रो एक पक्ष त के भयो भन्दा होइन नारा लाउनुपर्छ भन्ने भएर हिजो भएको हो, नत्र हामीले चाहिँ नारा जुलुस गर्न हुँदैन है, किनकि भित्र बहस चलिरह। अब फैसला चाहिँ उल्ट्यो, यस्तो भयो, अब फैसला चाहिँ आएन, फेरि पनि झुलाइयो होइन, अब चाहिँ भनेको भए चाहिँ गरौँ भनेर हामीले हिजो सल्लाह गरेका थियौँ। अब चाहिँ किनकि उता भित्र बहस भइरह, हामीले यहाँ हामीले वास्तवमा आन्दोलन गरेर केही पनि फाइदा छैन क्या, त्यस्तो लाग्छ मलाई।
यहाँ प्रहरीहरूले पनि लखटिरहेको छ, यहाँ अलिकति उल्टिन दिइरहेको छैन। यो के निषेधित क्षेत्र हो र यो?
होइन, मैले यो बारेमा अघि मैले सोधेको थिएँ सर, किन हिजो त मैले।
लामिछाने भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है।
हजुर नमस्कार।
के छ आजको माहौल भित्र छिर्न दिइए छैन?
होइन, हामी भर्खर गएर आएछौँ, बस सुरु हुँदैछ र एज अ फ्यानहरू हिजो चाहिँ उग्र रूपमा आन्दोलन गरिदिएको हुना यहाँ छिर्न दिनुभएको छैन। हामी प्रशासनसित किन जान दिएन, के कारणले यहाँ त हिजो त्यस्तो उ त भएको थिएन भन्दा हिजो आन्दोलन यस्ता उति हुन रिस्क भयो, त्यो कारणले ढुङ्गा मुढाहरू पनि हुने चान्स बढेको हुनाले त्यो चाहिँ छिर्न नदिएको र आज यतै यहाँ पनि नदिने कुरो भइरहेछ। अहिले एकैछिनमा उता पठाउने सबै अब हजुर उता लाने, यहाँ चाहिँ बस्न नदिने भन्ने हामीले चाहिँ प्रशासन
एकैछिनमा भनेको हाम्रो कुपन्डोलको रोडमा लाने, हरिहर भवनतिर, यो मन्त्री क्वार्टरतिर या अदालत परिसरतिर आउन पाइएन।
आउन पाइएन भनेर बिहान गरिदिनु भएको छ। हामी भर्खर त्यो बस सुरु भएको छ अहिले सन्दीप लामिछानेको। अब यो बसबाट हामीले के मानेछौँ भन्दा हामी क्रिकेट फ्यानहरूले आश मानेको छौँ कि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ, हिजो रह्यो किन भन्दा कन्टिन्यू बस नभ्याइएको कारणले आज बस भ्याइन्छ र सन्दीप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ। न्याय पाएर 1-2 दिनमा अमेरिका पनि पठाउँछौँ।
जस्तो कि आज हामी आफै पनि भित्र गएको थियौँ, त्यहाँ इन्फर्मेसन उहाँहरूले के दिनुभयो भन्दाखेरि चाहिँ करिब 5-6 बज्न सक्छ, अझ पनि बहस चलिरहेछ, त्यसपछि जवाफी बहस हुनेछ। 10 जनाले लगभग बहस गर्दै हुनुहुन्छ आज। यो बहस छिटै सकिएला जस्तो लाग्छ तपाईँलाई? आज पनि टुङ्गो लाग्ला जस्तो देखिन्छ?
हामीलाई आश छ, कानुन भएको देश हो, कानुनप्रति हाम्रो न्यायप्रति आश छ र हामी यसरी आएछौँ। आश नभएको भए हामी त्यही हिसाबले आन्दोलन पनि गर्थ्यौँ, तर कानुनप्रति आश छ, आज न्याय पाउनुहुन्छ। 5-6 बजेसम्म त गइहाल्छ बसको कुरो। त्यसलाई चाहिँ अब यस्तो 1.5 वर्ष कुरियो, अब 5-6 घन्टा कुर्न हामीलाई आतुरी छैन, केही पनि छैन, हामी कुरेर बसिन्छ।
यहीँ बस्नुहुन्छ
रातभरि यहाँ पनि बसियो, हामी केही छैन। राति हाम्रो युवाहरू 10 जना युवाहरूलाई समातेर लैयो एउटा यो गेम मन्त्रालयप्रति हाम्रो चाहिँ एउटा दुःखको कुरो।
खेलकुद मन्त्री।
खेलकुद मन्त्रालय, गृह मन्त्रालय, पुलिसहरूले हाम्रो चाहिँ साथीहरूलाई 10 जनालाई हिजो लगेर 12 बजे छोडिदिनु भयो। राति 12 बजे गएर कहाँ बस्ने? त्यस्तो
तपाईँहरूले यसरी आपत्ति जनाइराख्दाखेरि खेलकुद मन्त्री र गृहमन्त्री अहिले त युवा हुनुहुन्छ, देशकै सबैभन्दा बढी अपेक्षित, सबैभन्दा बढी जनविश्वास लिएको, अहिले त देशभरि नै घन्टी बजिरहेछ भन्छन् र त्यो अवस्थामा वैकल्पिक शक्तिको रूपमा आउनुभएको रवि लामिछाने, विराज भक्त जस्ता व्यक्तिहरूलाई माथि पनि तपाईँले यसरी आरोप लगाउने हो नि?
हामीले आरोप लगाएको छैन, उहाँहरूप्रति पनि आश छ, तर जुन हिसाबले सुरुमा आश मानेर हामीले त्यही हिसाबले उहाँहरूलाई सुरु पार्टी खोलेको 6 महिना नहुनै 20 सिट 21 सिटमा ल्याइयो, त्यो पार्टीबाट पनि आश थियो। तर अहिले पछिल्लो समय आएर हामीले खासै युट्युबतिर आएर बोलेको मात्रै देखिन्छ, काम गरेको देखिएको छैन। यो चाहिँ एउटा अब टाइम दिउँ, अब अझै पनि अहिले पनि अब 5-6 महिनामै काम भएन भन्न पनि हामीले विरोध गर्न मिल्दैन। 84सम्म हेर्दै जाऊँ, त्यसपछि हालेर अरूलाई पनि जिताउँछ, जुनले गर्छ त्यसलाई दिन्छ। अब पहिला जस्तो छैन।
यता सरलाई पनि सोधौँ, सर के कति आशावादी हुनुहुन्छ गृहमन्त्रीप्रति?
गृहमन्त्री एउटा युथ हुनुहुन्छ र मैले गृहमन्त्रीलाई एउटा स्मरण गराउन चाहन्छु। हजुर पनि हिजो अन्यायमा फस्दै गर्दाखेरि हिजो आम जनताहरू नै सडकमा ओर्लिएर हजुरलाई बचाएका थिए र एउटा चितवनमा जनसागर ओर्लिएको थियो र सबै जनताले तपाईँको पक्षमा वकालत गरिरहेका थिए र तपाईँ आफैले मलाई अभिमन्यु बनाइयो, नेपालको कानुनले मलाई फसायो र मलाई फसाइयो, जाल झेल्न पर्यो भनेको भन्नुभएको थियो र त्यो छुटकाराबाट तपाईँ मुक्ति पाएर आज देशको भनौँ न एउटा सम्मानित पद, एउटा गृहमन्त्री जस्तो उच्च ओहदामा पदमा हुनुहुन्छ र सन्दीप लामिछानेलाई पनि फसाइएको हो, सन्दीप लामिछानेले षड्यन्त्र गरिएको भनेर स्वयं सन्दीप लामिछानेले बोलिरहनु भएको छ, आम जनताले बोलिरहेको छन् भने यो कुरा तपाईँको कानसम्म पक्कै पनि गुन्जिएको होला। र न्यायिक निकायमा न्यायको पाटोमा त गृहमन्त्रीले गर्न सक्ने केही पनि छैन, अदालती प्रोसेसमा भएको कुरा त गृहमन्त्रीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर गृहमन्त्रीले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि जुन शान्तिपूर्ण रूपमा सन्दीप लामिछानेको दबावको लागि, सन्दीप लामिछानेको न्यायको निम्ति ठाउँ ठाउँमा देशका विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ, त्यो सामान्य रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन भएको ठाउँहरूमा पनि अनावश्यक रूपमा बल जस्ती गरेर, अनावश्यक रूपमा फोर्स परिचालित गरेर, प्रहरीका भ्यानहरू परिचालित गरेर चाहिँ साथीहरूको ब्यानर खोज्ने काम भइरहेको छ, साथीहरूलाई गिरफ्तार गर्ने काम भइरहेको छ। यो पक्कै पनि गृहमन्त्रीले चाहिँ एउटा गलत कदम गर्दै हुनुहुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। कुनै भिडहरू उच्छृङ्खल हुन्छ, भिडले अनियन्त्रितको बाटो लान्छ भने त्यसलाई नियन्त्रण गर्ने एउटा राज्यको दायित्व हो, शान्ति सुरक्षा दिने एउटा तपाईँको जिम्मेवारी पनि हो। तर जनताले चाहिँ एउटा जायज माग गर्दै गर्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने एउटा कानुनी राज्यको एउटा हाम्रो एउटा मर्यादा पनि हो र एउटा जनताले गर्न पाउने एउटा अधिकारको पाटो पनि हो।
तपाईँले भने जस्तै जसरी विगतमा रवि लामिछाने उहाँ चाहिँ आत्महत्या दुरुस्तानमा जानुभएको थियो, अहिले चाहिँ बलात्कारको केस छ, तर जे भए पनि मुद्दा अदालती नै थियो। उहाँले जसरी भन्नुभएको थियो अभिमन्यु जस्तो मलाई फसाइयो, आज सन्दीप लामिछाने पनि कतै अभिमन्यु बनेको हो?
पक्कै मलाई त्यस्तो लाग्छ, किनकि घटनाको सबै विवरणहरूले त्यो कुराहरू बताइरहेको छ। आज सन्दीप लामिछाने भन्छन्, नेपालको कानुनले नै भन्छ, एउटा भनौँ न समयमा सफाइ नपाउनु, समयमा न्याय नपाउनु पनि एउटा अन्याय हो। र सन्दीप लामिछानेमाथि अथवा भनौँ न जाहेरी दिने महिलामाथि जोसुकैमाथि अन्याय भए पनि त्यो त एउटा अन्याय भइसक्यो नि त, किनकि ढिलो न्याय पाउनु भएको छ नि त उहाँहरूले।
यो अभिमन्युको चक्र चाहिँ, चक्रव्यूह चाहिँ कसले फाल्यो जस्तो लाग्छ?
हजुर, यो पक्कै पनि भनौँ न यो एउटा सुनियोजित तरिकाले घटाइएको घटना हो जस्तो लाग्छ। एउटा यो किनकि किन लाग्छ भन्दाखेरि अदालती प्रक्रियामा भएको मुद्दालाई चाहिँ एउटा हेर्न नभ्याइनेमा राखिएको छ, बारम्बार मुद्दा सारिएको छ। हिजो जिल्ला अदालतले निर्णय दिँदै गर्दाखेरि आखिर निर्णय दिनै रहेछ, आज किन 31औँ पटकसम्म पेशी लम्बाइयो? आज सन्दीप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसिया खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यस्तो कुराहरू त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ उहाँले, त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दीप लामिछाने जस्तो खेलाडी पाएको छ। हामी आफैमा गौरवान्वित छन्, हामीले पनि छाती फुलाएर भन्न पाएका छौँ आज सगरमाथा र गौतम बुद्धको देश मात्र होइन, सन्दीप लामिछानेको देशको नागरिक हो भनेर मैले छाती चौडा गरेर विश्वका अन्य साथीहरूलाई भन्न पाइरहेको छु।
अभिमन्यु फसेको यो चक्रव्यूह आज टुट्ला त?
पक्कै पनि टुट्छ, हामी आशावादी छौँ, सत्यको पक्कै पनि जित हुनेछ र सन्दीप लामिछानेले ढिलै भए पनि एउटा न्यायको पाटोमा जान्छन् र भगवान् पशुपतिनाथले रक्षा गर्नुहुन्छ र हामी आम एउटा नेपाली जनताले अपेक्षा गरेका छौँ, भरोसा गरेका छौँ र कामना गरेका छौँ सन्दीप लामिछानेले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ र विश्वकपको सन्दीप लामिछाने नेपालको लागि विश्वकपको ढोका खोलिदिनु भएको थियो उहाँको बल इफोर्टले गर्दाखेरि र सन्दीप लामिछाने आज विश्वकपको ढोका कानुनी प्रक्रियाले गर्दाखेरि अवरोध भएको छ र त्यो ढोका आज कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दीप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका खोलेर सन्दीप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जग्गालाई चाहिँ सन्दीप लामिछानेको जर्सी 25 सन्दीप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
हस्, यहाँलाई समय दिनु धेरै धन्यवाद।
तपाईँहरू हिजो पक्राउ गर्ने कुरा पनि के?
Thank you.